आज मैले सुकाएको मुला र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। यसलाई सजिलोसँग बनाउन सकिन्छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
तरकारी बनाउनको लागि मैले यहाँ अदुवा, लसुन, प्याज, हरियो खुर्सानी, टमाटर, धनियाँ, सुकेको मुला, आलु लिएकी छु। पहिला चाहिँ हामीले मुलालाई भिजाउनु पर्छ। त्यसको लागि मैले यहाँ तातो पानी लिएकी छु।
तातो पानी राखिसकेपछि ढाकेर 5 मिनटको लागि छोडेँ।
मुला भिजुन्जेल यता ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी र प्याज राखेँ। खुर्सानी र प्याज राखिसकेपछि चलाउँदै फ्राई गरेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, प्याज नै फ्राई भइसकेको छ। अब म आलु राख्छु। आलु राखिसकेपछि चलाएँ। चलाइसकेपछि आलु पाक्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, 5 मिनट नै भइसकेको छ। अब म यसलाई मिचेर पानी फाल्छु। मैले यहाँ पानी फालेर लिएकी छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, आलु पनि फ्राई भइसकेको छ। अब म चलाएर सुकाएको मुला राख्छु। सुकाएको मुला राखिसकेपछि चलाएँ। चलाइसकेपछि मुला पाक्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ आलु र मुला पाकिसकेको छ। अब म चलाउँछु। चलाइसकेपछि स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला, अदुवा, लसुन राखेर चलाएँ। चलाइसकेपछि टमाटर राखेँ। टमाटर राखिसकेपछि ढाकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, टमाटर गलिसकेको छ। अब म चलाउँछु। चलाइसकेपछि पानी राखेँ। हजुरहरूले कतिको झोल खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले यहाँ थोरै लिएकी छु। पानी राखिसकेपछि चलाएर 5 मिनटको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, 5 मिनट नै भइसकेको छ। अब म यसलाई चलाउँछु। चलाइसकेपछि मसिनो गरेर काटेको धनियाँ राखेँ। धनियाँ राखिसकेपछि चलाएर ग्यास बन्द गरेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, मुलाको तरकारी पनि रेडी भयो। हजुरहरूले नि यसरी नै बनाएर खानुहोला। यदि हजुरहरूसँग सुकाएको मुला छैन भने मुला धेरै भएको बेला सुकाउनु होला र यसलाई ट्राई गर्नुहोला। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई।